लामो समयपछि हाम्रो मुकबाङ भ्लग आएको छ है। सबैले हेरेर हेरेर चाहिँ चट्ट यति यति माया गरिदिनु होला। आज फेरि नयाँ भ्लग लिएर आउँदैछौँ है। फेरि दामी पारामा के छ भनेदेखि देखिहाल्नु भएछ, सबसे बढी पिरो।
म त हारिहाल्छु नि।
खाइम ल।
कस्तो अप्ठ्यारो भयो नि तर।
मुकबाङ ल। खाना भन्दै खाइसकेछ अरूले त। बिस्तारै खाँदा पनि भयो मुकबाङ।
अट्यान हो। क्यामेरा कस्तो गर न।
हुन्छ। कति पछि खाएको है? बिस्तारै खाँदा पनि हुन्छ मुकबाङ त। कम्पिटिसन छैन होइन? कम्पिटिसन होइन।
हो।
अल्पा, यो माथि पर्छ अनि पुरस्कारहरूको केही व्यवस्था पनि गरेको छैन। पुरस्कारको व्यवस्था खै है?
यो त यसो गर्नु पर्छ, यसो गर्नु छिटो भयो। मलाई के शङ्का लाग्यो भने नि, सुरुमा वास्ता गरेँ होइन, मलाई धेरै लगाइदिएको रहेछ।
यसलाई त।
र झेली हो, झेली हो। चेपेर खानुपर्ने झेली भयो कान्छीले।
कान्छीले।
मलाई चेप्नै आउँदैन।
कोरिया जाने मान्छे त्यसो सिक्नुपर्छ है। मलाई धेरै खुर्सानी लगाइदिएको छ गाइस। पिरो भयो। झेलियो। आँखा बनाएर खाएर हुन्छ? यसरी खानुपर्छ। पक पक। जसै गरेर झेली भयो।
अब बाँकीलाई कसरी सोहोर्ने?
अन्त टिपिन। म हार्नुको कारण पनि अहिले म भन्छु गाइस। जित्छु कि भनेको खासै जित्ला जस्तो छैन, त्यही पनि कोसिस गरिरहन्छु।
झेली सोचेर खानु पाइँदैन।
अनि छैन दाजु।
सबै झेली खेलेको छ कान्छीले। अन्डा पनि घोच्दै खाने। झेली खानुपर्छ।
अनि दाजुले यसलाई म यसरी खान्थेँ। सक्यो।
अँ, झेली खाएको त्यो।
सक्यो दाजु।
यसरी खानुपर्ने।
सकिसकेँ। मैले जितेछु।
म अझै कोसिसमा छु, जितिहाल्छु कि।
यसरी खानुपर्छ।
फाइनली गाइज, मैले सकिसकेँ।
यसरी खानुपर्छ क्या, यसरी। यो फालेको होइन, ठिक छ। जेली यी यत्रो छ, मैले सकाएँ खानु, मेरो जित भयो।
तपाईँको पनि खाइदिन्छु म। बराबर बराबर भयो। सक्यो, साँच्चीकै मैले जितेँ।
मेरो अन्डा खानु सघाउनु मेरो परेछ जित्नेले।
यस्तो हो क्या चेप्ने। मेरो त मजाले चेपिँदैछ त अघि।
गाल नपार्न भन्नु न।
चुसीको चाहिँ रड्डी रहेछ। एक, दुई, तिन।
मैले जसरी चेप्नु पर्छ त।
त्यो अप्ठ्यारो भयो क्या तान्न।
मलाई चाहिँ काँटा नभएर
अघि मैले कस्तो बोलेको थिएँ साला।
गाइज,
के र म कसरी खाउँ तँलाई म कसरी खाम साला, चेपिँदैन।
हेर्नु, तोङमा लाउने फिफीले खानुपर्ने, अनि म हार्दिनँ त। हेर्नु, तोङमा राखेको
ए दाजुले यहाँ पनि लुकाउनु भएको रहेछ।
तोङमाको फिफीले पो मलाई त।
कान्छीले यहाँ यस्तो माया गरेको थिएँ, कान्छीले यहाँ खसाउनु भएको थियो सोर्दा ठ्याक्कै हातमा परेको थियो।
हो।
मलाई त तपाईँले त पुरस्कारै पुरस्कार दिनुभएको छ। यता पनि सफा गर्दैछु, यहाँ खानु चाहिँ भएको छु। अनि त्यसपछि तपाईँले रफ खेल्नु भएको छ।
के मैले रफ खेलेकै छैन।
मलाई झुट बोलेको छ।
अनि मलाई चलाउन आएको त्यतिको त।
मलाई काँटा दिनु, ए त्यो दिनु। फिप्सिङले खुवाएर पनि म जित्छु त।
कोसिसमा छु भन्दै,
कोसिसमा छु भन्दै खाँदै कोसिसमा।
कोसिसमा छु भन्दै दुइटै अन्डा लडाएर आउँछ।
उता अन्डा छ त, पराल चाहिँ खाने भने नत्र भएर दुइटा भएको भए मैले अघि सक्थेँ।
सक्यो।
यो पनि कान्छीकै रहेछ। यी तपाईँले टिपेर राख्दै त्यो यी हाम्रै जित हो, मेरै जित हो, कान्छीको त छ।
जित त मेरै हो।
लामो समयपछि हाम्रो मुकबाङ भ्लग आएको छ है। सबैले हेरेर हेरेर चाहिँ चट्ट यति यति माया गरिदिनु होला।
त्यो पछि खानुपर्छ।
जय नेपाल।
अन्तिममा खानेलाई पनि कुरिदिनु होला
ए उहाँ पनि
नछुने बुढी बेबो।
है।
म पनि चेप्नु सक्छु होइन।
खाइदिनु न।
अँ, एउटा सिँगै खाइदिएको छु। अँ,
मैले नि उ गरेको त, मैले नि चेप्नु आयो।
सायद म चाँडै कोरिया जापान जान्छु होला।
जापान जानु पर्दैन खानुलाई, कोरिया जानुपर्छ। ल दुईजना खाइदे, छिटो खाइदे, छिटो है, छिटो है, छिटो है। खस्ला है, खस्ला भन्दैछु, खस्ला भन्दैछु, खस्ला। मुख आँ गरिहाल, आँ गरिहाले, आँ गरिहाले भन्दै थिएँ, खसालिहाल्यो।
खुट्टामै भयो मेरो खुट्टामा झर।
आँ पक्कै गरेर खान्छ होला भनेको त। केटाले इनर्जी खुवाउनु खोज्छ, खानै मान्दैन कान्छी।
ठिक त
ओ त्यो खाइदिए टिपेर।
स्प्राइट खाऊँ न,
सबै स्प्राइटै स्प्राइट त खाने नि।
अन्डा नै छ पर उब्रेको।
मेरा स्प्राइट।
के को सबै टुक्रा टुक्रा बनाएर लगेको होइन।
त्यो तिमी त धेरै नखानु के बेबी।
किन कम्पिटिसनमा राखेको?
होइन के स्प्रिट के हेर्नु कान्छीले इतनी खुस्की चिया के बाद क्या हेर रहे है?
टेप्नु प्र्याक्टिस गर्दैछु। ए खसो।
बेबीलाई।
यसले त मलाई खालि नहुने नहुने कुरा चाहिँ खुवाउँछ जबरजस्ती।
झन्डै रिजन बिचरालाई हेर त यहाँ।
नखाने क्या नखाने।
झेली गरेर हुन्छ क्या त फेरि।
पचाउँछ त।
हजुर।
खानेकुरा।
पचाउँछ।
अहिले झ्याउ झ्याउ आउँछ।
ताली।
त्यहाँबाट मुखको चाहिँ लाउला नि।
यत्तिको माया गर्ने बहिनी कहाँ पाइन्छ? पकाइ पकाइ पक्री पक्री। म पनि खुवाइदिन्छु।
जबरजस्ती उसलाई मन परेको चाहिँ सबै।
खाऊ ल बेबी।
सर्काउनु होला नानी।
हो।
लौ, म आफै खान्छु, चुप। धेरै धेरै चाहिँ।
अब यो टिपेर खानु सिक्दै गर्छु।
म उठ्दै गरौँ।
तपाईँ टिप्नु न, यो हुन्न, सँगै उठ्ने हो। उताबाट टिप्नु न, उताबाट टिप्नु न। नाम नाम नाम।
टिपेको पनि खसालिदिन्छ।
नाइ नखाने के।
यता छोरालाई पनि खुवाइदिएँ, यता बुढीलाई पनि खुवाइदिएँ, यता छाडाहरू के खाने भनेर माया। आमामामामा कुटुङ भइगयो नि भुँडी त।
प्र्याक्टिस गर्दैछ। काँचो माछा जस्तो बनायो कुन मसला।
ल साथीहरू, कस्तो भयो त हाम्रो दिनभरिको घुमाइ दौडाइ, साँझ परेपछिको मुकबाङ?
दिनभरि त आज।
Without competition, A without prize competition.
No prize, कोही प्राइज।
यता विदाउट प्राइज, प्राइज बिना।
प्राइज हो, प्राइज हो दाजु।
अब अघि के भनेको थिएन अब त।
ल, मैले त्यत्रो प्राइजको कुरा चुपचाप खाएको होइन, सम्झाएको नि त। कोही कोहीले भनेको भए हुन्थ्यो, पाउँथ्यो होला।
म सोच्दै थिएँ अघि मेरो कुरा समर्थन गरेको भए या म जितिहाल्थेँ। त्यो पनि रफ खेलेछ सबैजनाले, के छैन। कोही भुइँमा खसालेको म थाप्दिने, कोही अब यसरी चिप्लाएर झोरेर खाइदिने, यता कान्छी त।
अब त म नि सोधेर खान्छु।
खानु खानु नाना।
यति मात्रै छ तर खानेकुरा फाल्नुहुन्न नि त।
ओ my God.
हार्नेले यति मजाले खान्छ।
भयो भन्नु त ढिलो भइसक्यो, कहाँबाट कहाँ पुग्नुपर्ने छ मान्छे।
अनि ले उता त अस्ति कति बजी गएको, यहाँ त टाढो छ नि साँच्ची। सल्यान थान जाँदाखेरि त कति बजी गएको? 10 बजीतिर यहाँबाट हिँडेको होला, 11 बजीतिर झन्डै।
11 बजी, 11 बजी।
म घटेको फिल भएको थियो गाइस, तर फेरि स्टार्ट गरेँ खानुलाई।
अनि तर मेरो उनीलाई म घटाएरै छाड्छु।
तर कति पछि खाएको नि त।
Long time no try to mukbang, how is it बुनेहरू?
तर यताले छिर्नु कि म यताले जानु?
कस्तो भयो त कान्छी पहिलेको मुकबाङ?
भुँडी ठुलो भयो, भुँडी ठुलो भयो दाजु।
धेरै पछि सिगानबाट नाक झरिसक्यो,
गयो उता हिँड्न, त्यसरी मान्नुपर्छ क्या।
सिगानबाट नाक झरिसक्यो कान्छीको पिरो खाएर। खुचिङ खायो, खुचिङ खायो मैतालो, भुइँमा पर्यो पैतालो। ल साथीहरू, हाम्रो आजको मुकबाङ पनि सफल भयो। मेरो चाहिँ रातो भएको छैन खासै, खाएकै हो तर त्यति साह्रो पिरो भएन। रातो मुख बनाउने दुईजना बहिनीहरू, हाम्रो दुईजना बहिनी चाहिँ उहाँ ठुलो बहिनी हुनुहुन्छ, तर आज प्राइज थिएन।
मलाई चाहिँ भाडा हो, यिनीहरूको प्राइस दिनुको सट्टा भाडा।
तर यहाँ सबै खसालेर सोरेर सबसे लास्टमा मेरो बेबी डार्लिङ चुर्सी। पछि अब कसैलाई गरिन्छ, मस्त सुतिन्छ। आजको लागि गुड नाइट।
यता मेरो सुत्दा पनि हुन।